यसो त्यसो गर्दै उसले आमेन गरिदियो। भन्नुको मतलब के भने त्यहाँ गर्दाखेरि आत्मिक नै नहुने, हरेक कुराहरूमा यसरी अगाडि बढ्ने, अनि यस्तो चानसहरू नपाउने होइन। जुन कुराहरू अगाडि पास्टरले गर्ने काम पास्टरले गरिरहने, सचिवले गर्ने काम सचिवले गरिरहने, अनि अरूको चानस नआउने, अरूले चाहिँ कुनै हालतमा पनि काहीँ गए पनि यस्तोहरू धेरै कुराहरू नजाने क्या, खुम्चेर स्प्रिङ खुम्चेर जस्तो खुम्चेर सेवा गरिरहनु पर्ने। उहाँले जे जे भन्यो, अब यहाँ त अनिवार्य बाध्यता, लु त फल्ना गयो भनेपछि अगाडि तयार नहुनु त डल्ल परेर पनि अब नभए आफै हाँसोको पात्र भइहालिन्छ, बाध्यता भएन। अब चान्स दिएपछि त त्यो चान्समा त छोड्नु पनि हुन्न। अनि त्यस कारणले त्यहाँ त्यसरी खानाको पनि प्रार्थना गर्न आउँदैन थियो है। अनि त्यसै गर्दा गर्दै झन् विदेश गइयो। विदेशमा त झन्डै झन्डै हाई हाई र हुई हुईमा जीवन बित्यो। सेवकैहरू पनि टाढिँदै टाढिँदै गयो। इच्छा लागे सन्डे गइन्थ्यो, इच्छा नलागे गइन्थेन। त्यसको परिणाम यहाँ विश्वासी हुँदै म विदेश गएको, त्यसको परिणाम मैले दह्रो खालको भोगेँ। म्याग्नम कुडा के के भन्छ है, हो त्यस्तो नम्बर पैसा काटेको गर्छ, त्यसमा खुब खेल्ने। त्यसो गर्दाखेरि पहिला पहिला त अलिअलि पैसा मारे, हो त्यस्तोमा हिँड्दै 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 अनि अब सङ्गति सङ्गति विहीन भयो, त्यतिखेर छोड्यो। त्यहाँदेखि त म त संसारै जस्तै हुन थालेँ। अनि मजाले अब आफ्नै तौरमा हिँड्ने। त्यसो गर्दा गर्दै साँच्चै नै मैले दुईचोटि परिणामहरू दह्रो भोगेको छु क्या। अनि त्यहाँदेखि त्यो मलेसियामा त्यसो गर्दा पुरै ब्याकस्लाइड नै भइसकेको व्यक्ति थिएँ। अनि त्यस्तो अवस्था कहिले कहिले जान्थेँ। अनि एक दिन के भन्यो भने मेरै मालिकले चाहिँ एउटा काठको गोदाममा चाहिँ रञ्जित त्यहाँ रुँ है ल, त्यो नयाँ गोदाम बनाएको छ, वरिपरि अलिअलि बारेको छ, त्यहाँ राति सुतेको पनि सुतेको सरसफाइ गरिदिएको पनि 400 दिउँला, यता तैँले जति कमाइस् त्यता तेरै पैसा भइहाल्छ भनेर त्यहाँ पुरानो कुल्ली चाहिँ म हुँ। पहिलो लटमा त्यो चिनकोन भन्ने कम्पनीमा चाहिँ पहिलो लट म गएको थिएँ, 5जना गएको थियौँ। 5जनामा मैले चाहिँ अलिक चाँडै कुरा सिकेँ। कसरी कुरा सिकेँ त्यो मलाई कुरा भन्दाखेरि टिभी हेरिरहन्थेँ, त्यहाँ टिभीमा चाहिँ तलबाट मलाई कुराबाट माथि के के भनेको, हिरो हिरोइनले भनेको तल सर सर लेखिरहन्थेँ, त्यो पढिन्थेँ पढ्थेँ। त्यसो गर्दै भाषा अलिअलि जानेपछि अनि मालिकको बोसको म दाहिने हात भएँ। अनि त्यो बाइक पनि सजिलो खालको हुन्छ, अनि त्यो बाइक सिकिहालेँ। अनि त्यो अरू 4जना मान्छेलाई चाहिँ रञ्जित ऊ त्यहाँ ठाउँमा गएर सुली भरा त्यहाँ भन् भरिभरि बर भन्ने। अनि अरू नेपालीले त के, नेपाली कसरी बोसले बोल्ने, उहीँ आफै बोस आफै गयो, अब गाडीमा लग्यो, त्यहाँबाट ओह्राल्यो, बोल्ने चलन छैन, खालि बाँदर जस्तो गरेर। अनि मालिक आफैले त्यो सुली भर्यो, बेल्चाले भर्यो, अनि ठोकी ठोकी खाँदी खाँदी भन्यो, अनि हेर यहाँ भन्यो, त्यहाँबाट सुइँ चुइँ चुइँ भर्यो, गऱ्यो, त्यस्तै मात्रै। अनि त्यसो गरेर त गाह्रो भइगयो नि। त्यहाँदेखि अनि भाषा सिक्नु मलाई बाध्यता भयो। त्यहाँदेखि मैले सिकेँ, म अलिकति ठुलो मान्छे पनि हुनु खोज्ने। त्यहाँदेखि मालिकको कुराहरू जाने भने त अझ चिना कुरा पनि जानु पाए त झनै प्यारो हुन्थ्यो होला, हेर्दा पनि चिना चिनाइ भन्थ्यो अरूले। अनि हामी म तल राई लिम्बू जस्तै हुन्छ, राई लिम्बू मगर जस्तै हुन्छ चिना। अनि झन् चिना कुरा जाने भए त म त झन् प्यारो हुन्थ्यो होला, अरूले नि चिना भनेर बोलाउँथ्यो होला भन्ने त्यस्तो सोच्थेँ। त्यहाँ अलिअलि अलिअलि चाहिँ कुरा पनि सिकेँ। त्यसो गर्दा गर्दै अनि अब सबैलाई मैले सिकाएँ। अनि त्यसो गर्दा गर्दै एक दिन चाहिँ त्यो जस काम सिकाएहरूलाई साथीभाइलाई पनि पछि थुप्रायो, त्यहाँदेखि लिडर पनि भएँ, काम सिकाउने, ठाउँ देखाउने, यतार उतार लाउने। अनि जस पुरानो मान्छे राम्रो पनि भयो, सहुलियत पनि दियो। त्यसको खण्डमा के हो भने मैले भन्नु खोजेको, काठ गोदाममा चाहिँ ड्युटी गर्थेँ। काठ गोदामभित्र एउटा सानो गुम्ती बनाइदिएको, त्यहीँ नै ग्यास राख्ने, सिँ सानो पङ्खा, त्यहीँ भात पकाइ खाने, त्यहीँ नै सुत्ने, अनि त्यहाँदेखि त्यहीँ टिफिन बनाउने, अनि सट्टै बिहानै जाने, गाडीमा ठिक चढ्ने काममा जाने, बेलुका आउने पकाइ खाने, त्यसो गर्दै थिएँ। त्यो तामिल टाइगर गुरिल्ला होइन, तामिल टाइगर के तामिलहरू चाहिँ त्यो काले इन्डियाहरू ऊ जस्तै हुन्छ, त्यो मद्रासी हो तिनीहरू जस्तै आएर राति ल यता आउने बेला भइसकेको थियो, पैसा निकै थियो मसँग, नेपाल आउने आउने बेला भएको थियो। त्यो पापन भन्नुभएको छ, के भन्छ उहाँको भाषण, पापन त उहाँको भाषा हो त्यो पातलो यस्तो पातलो त्यो एकै लात्तले चाहिँ ड्राममै भित्र पसिगयो। पसेपछि त म सुतिरहेको यति लामो तरवारले घाप्पै थिचिदिइहाल्यो तरवारले।
त्योभन्दा अगाडि चाहिँ पुरा बियर खाएर चाहिँ पुरा भइरहेको थियो। अनि भोलिपल्ट तामिल आएर घडप्पै तरवार राखिदियो। आफू त यस्तो हेरेको अरे तरवार यहाँ राखिदियो। पैसाले पैसाले दुई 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 कासी मनी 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 चेपा चेपा फास्ट भन्नु थाल्यो। अब तरवार राख्दैछ, त्यो किलकिले चुनेला डर भइसक्यो, चुनाउन आँटिसक्यो, झन् थिच्नु थाल्यो। बेड मुनि थियो क्या डन्लप मुनि, यहाँ मुनि छ भने। अनि त्यहाँदेखि त्यतिन्जेल त त्यो डन्लप मुनि राखेको, पछि त मैले साह्रै छु, अर्कोपट्टि राखेको यहाँ मुनि छ भनेपछि पल्टाए पनि नभेटेपछि अब पो मलाई त काट्नु थाल्यो। डर्लम्मै काट्यो, मनाडा मना कहाँ छ भन्छ, फेरि डर्लम्मै काट्छ, यहाँ छ भन्छ, यहाँ छ तेरो बाबु के छ भन्छ, फेरि काट्छ, काटेको काटेको। ए बा पैसा त यहीँ थियो त भने कसरी त्यो डलर त यहीँ थियो, पैसा यत्रो भयो। त्यहाँदेखि सोद्धा सोद्धा ओहो यता पो साह्रै छु भनेर अनि भरे म सबै काटेर छक छक काटेछ तरवारले। काट्नुभन्दा यता चाहिँ काट्यो खसी कटाइ नै यस्तो तिग्रामा त यत्रो तिग्रामा त यसरी तरवारले स्वाट स्वाट काटेको। अब त्यो देखाउनु अब मिल्दैन होइन। यति त्यस्तो कष्टमा परेँ, त्यस्तो परीक्षामा परेँ, त्यस्तो डरलाग्दोमा परेँ, काट्दा काट्दै काट्दा लास्टमा चाहिँ सबै अब रगत, सबै रगतको भल भयो, अब प्राण पनि जान आँट्यो। अनि बल्ल याद आयो, ए भनेपछि अब उसले खोज्यो खोज्यो सानो घुम्टो, अनि भेट्यो। अनि भेटेपछि अनि गडामगुडुङ पोको पार्यो, एलसिडी सेलसिडी थियो त्यो लिएर गयो। गएपछि सबै यहाँ शरीर केही पनि छैन, हामीले सुँगुरको मासु काट्दैछ चाना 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 या। अनि त्यसो गर्दा गर्दै म अब मरेँ, अब त त्यो आँखाहरू पनि बत्तिन मधुरो भयो, अब त्यतिकै त्यो सक्यो, मलाई केही पनि थाहा पनि भएन। त्यो काटेको पहिला पहिला त सर्ट सर्ट गरेर यस्तो काट्थ्यो, पछि त जति काटे पनि त्यो वास्तवमा भएन, जति काट्यो यहाँ यहाँ तरवार ल्याएको यहाँको चाहिँ झन्डै छिनी है, त्यो चाहिँ निकै। अनि त्यसरी काटेर 10-12 खुकुरी काट्यो तरवारले भनेपछि अनि लिएर गयो। अनि गएपछि अनि बल्ल मालिक राति यो के कस्तो छ बा, चोरी हो कि भन्दै आउँथ्यो क्या। अनि यसो हेर्थ्यो, अनि हेरेपछि त्यो बेला त ए रञ्जित रञ्जित भन्दै बोलाउँथ्यो। ए ताराटिरो सुतेको छैन, नो स्लिपिङ भन्दै आउँथ्यो। त्यो दिन त के मरि त गयो, आएछ हेरेछ, हेर्दा त भद्रगोल मान्छे मरि पो राखेको, बोलाएछ बोलिन नि, अब त्यो सबै रगतै मात्रै सर सबै। त्यहाँबाट पुलिसलाई फोन गरेछ, पुलिस आयो, आएछ, त्यहाँबाट विभिन्न गरेछ। त्यहाँदेखि के भयो मलाई थाहा भएन। त्यहाँदेखि 3-4 दिनपछि कतिमा चाहिँ आचु साह्रो जाडो, सपनामा पनि कहाँ त्यो हिमालतिर गइरहेको, त्यो जाडोमा हिउँमा टेकिरहेको आचु ऊ गर्दै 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 अनि निस्केपछि अब अनि यसो हेरेँ हस्पिटल रहेछ। अनि त्यहाँदेखि पुरा हस्पिटल जाडो न जाडो भइगयो। अनि त्यहाँबाट भनेर त्यो मलायो डक्टरहरूले चाहिँ लु अब यो अब बाँच्यो, यसलाई याद आयो, अब निकालिदिउँ भन्यो। अनि आइसियुबाट त्यो चिसोबाट निकालिदियो, तातोमा आहा बल्ल क्या मजा आयो, तातो तातो भएपछि त त्यहाँदेखि त दुखेर हौ यता गर्दा दुखेको उता दुख्नु कसरी भयो कसरी भयो अब यो त थाहै भएन। त्यसो हेर्छु नाङ्गै छ सबै, सिलाइ बुनाइ मात्रै छ, नानीको थाङ्ना सिलाएको भन्दा पलेको छ, यसो गरेर काँडाले घोच्छ, यसो गरेर काँडाले घोच्छ। त्यो काँडा चाहिँ के भने प्लास्टिकको नाइलन प्यारासुटको डोरले सिएको रहेछ, धेरै सिलाइ सिलाइ मात्रै सिलाइ मात्रै, आमामा कस्तो हेरेँ जिन्दगी त ल। त्यहाँदेखि 1-1.5 महिना त्यो हस्पिटलमा बसेँ। अनि त्यहाँदेखि बल्ल निको भएपछि अनि त्यहाँदेखि बोसले त के भन्छ भने त काम गर, निको भइस् अब काम गर भने होइन। अब त म त के गर्नु थालेँ भने एकचोटि मलाई काटेपछि जति पनि त्यो कालोहरू देखेपछि मलाई नै काट्न आए जस्तो लाग्ने। त्यो कोठामा एक्लै सुत्दा पनि त्यो वरिपरि त्यो कालो तामिल देखेपछि ल मलाई नै काट्न आउने त्यस्तो डर हुने। त्यहाँदेखि जो जो कालै देख्दा पनि खाटमुनितिर पस्ने, सबै साथीहरू काममा गइहाल्थ्यो। कहिले दुधहरू के केहरू ल खानु है दाइ भन्दै उनीहरू त बरु मलाई रुँगेर पनि भएन, काम काममा जान्थ्यो आउँथ्यो। ढोका थुनेर भित्रबाट आग्लो लाएर सुत्थेँ। त्यहाँबाट त्यो तामिलहरू तिनीहरूको भाषा अर्कै हुन्छ, तामिलहरू बोलेको अलिक अर्कै हुन्छ। तिनीहरू चाहिँ सापडे यस्तो उनीहरूको त्यस्तो बोल्छ क्या, त्यो उनीहरूको भाषा बोलेपछि डर लागिहाल्ने, खाटमुनि पस्ने, आएर हेरे पनि नदेखोस् फेरि नकाटोस् भनेर।
अनि त्यस्तो अवस्थामा आएँ। अनि पछि यहाँ आएँ। अनि आएपछि पनि उहाँ त्यस्तो भयो। त्यहाँको भन्नुको मतलब के भने मैले जब विश्वासमा धेरै ढलफल गरेँ, विश्वासमा धेरै अगाडि पछाडि गरेँ, खेलाची गरेँ, आउने जाने फिर्ने मन लागे त्यस्तो गर्नेले खेलाउन जस्तो मात्रै माने, त्यस कारणले आत्मिक कहिले पनि भएन। त्यस सानो कमान छ, त्यहाँदेखि छिराएर चाकमुनि मुढाभित्र खाँदै गरेको त्यो पैसा। अनि खै त्यो मुढा भन्छ, अनि अरू मुढा छ त, अरू बस्छ न, खैन खै यो मुढा भन्छ, त्यही मात्रै मुढा तान्छ। त्यो कारण के हो? अनि के चाहिँ छ यो मुढा चाहिँ भन्दा, अनि छोड कि छोड भन्नु, के चाहिँ छ भने, के चाहिँ छ भने यसो हेरेको त भित्र छाङ्गा साङ्गा रहेछ। भरे त पैसा त्यहाँ खाँदै गर्छ, त्यो पैसा त ताना तान ताना तान ताना तान, त्यहाँदेखि त त्यो पैसा त अब कुटाकुट भइहाल्यो। अस्ति त मैले भने कतिलाई यहाँदेखि मुनि छिरिन्छ झगडा पऱ्यो भन्यो। अनि त्यो पैसा खोसाखोस हुँदाखेरि अनि पछि गएर मिलाप गऱ्यौँ, ल यो नखोसौँ पनि च्यातिन्छ, बरु मिलापमा राखौँ, के गर्ने कुराहरू गरौँ भनेर चाहिँ मिलापत्रमा राख्यो। पछि त के को उसको चाहिँ अर्को योजना रहेछ। पछि त अनि उसको गुन्डा सुन्डा लाएर अनि त्यहाँबाट म पछाडि सुतिरहेको बेलामा पैसा दोकानमा थियो, गर्लम गर्लम बन्चरले चिर्यो नि हौ, दाउरा भन्नुहुन्छ होला है मलाई। अनि म पछाडि बरान्डामा सुतिरहेको थिएँ, बन्चरा पङ्ग हाने, एकताल हान्दाखेरि जुरुकै उठ्यो, अर्कोचोटि हान्दा जुरुक लड्यो, एउटा मात्रै दुइटै खुट्टा ठक्लक ठक्लक। त्यो खुट्टाहरू त मेरो यो के भन्छ त्यो औँलाहरू त पछाडि फर्किन्थ्यो, सबै यसरी फर्किन्थ्यो। अब म त ज्ञान थाहा छ, तर उँधो खुट्टा सबै भाँचियो। चार बन्चर हान्यो, चार बन्चरमा चार ठाउँमा त टक्कै त्यो नली खुट्टा त फुक्ने सोथे जस्तो मात्रै भयो। अब मेरो केही पनि छैन। गाउँलेले सुन्यो, वल्लो घर पल्लो घरले ठङ ठङ गरेको पनि सुन्यो। त्यहाँबाट नि ठेकीमाला ठेकीमाला भन्छु अहिलेको मेरो ससुरा, ऊ आफै नै दौडेर आयो भरे। अनि के भयो के भयो भन्दै आएपछि त ल रञ्जितलाई काट्यो। अनि काट्यो भनेपछि आइपुग्यो। आएपछि अनि त्यहाँनिर सबै हेऱ्यो, ज्ञान चाहिँ छ तर अब खुट्टा चल्दैन, सबै टुक्रा टुक्री भइरहेछ दुइटै। अनि हस्पिटल सस्पिटल लग्यो अऱ्यो, त्यहाँदेखि अनि धरानमा उपचार गर्यो। त्यसो गर्दा गर्दै थुप्रो खर्च भयो। उपचार गर्नु चाहिँ आउँथ्यो, अनि धरानमा अनि फेरि त्यही बेडमा पनि लडाइदियो। अनि पुरा काँडै काँडा लाउँछ के, अब घर गोठ बनाउँदाखेरि डाँडा भाटालाई जस्तै खुट्टामा त छेडेर गिरमिटले छेडेर सबै डाँडा भाटा जिरिरी लाउँछ नि यहाँदेखि तलसम्म। अनि त्यस्तो लगाइराखेको, लाउँदाखेरि के के कुरा कुरामा आएर तँलाई अब त्यो कोठाभित्र तँलाई काट्नु भने मार्छु भनेर त्यहीँबाट नै गर्लाम गुरुङ लडाइदिइहाल्यो। अनि ठिकै छ, अब आफू के छ केही गर्नु सक्दैन, सबै काँडा छ, खुट्टा टेकिँदैन। त्यहाँ पनि त्यस्तो गऱ्यो। अनि उसले त अब सबै सम्पत्ति पैसा पोको पारेर चाहिँ उसको हिँड्ने सुर मारेर, तर मार्नु चाहिँ सकेन, बिखुचो मात्रै भयो। त्यहाँबाट घरको सबै खराङ खुरुङ दियो, हिँड्यो खोलापट्टि पछाडिबाट खोला छ, पछाडि ओसारेको ओसारेकै म हेरिरहन्छु, लग्यो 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 लग्यो। अनि पछि रित्तो घर बनायो, छोड्यो। त्यसपछि अनि म चाहिँ अनि त्यो घर अनि पछि निको भएपछि धेरै महिनामा निको भयो। निको त भइनँ, बैशाखीसँग भएँ, धरान जान्थेँ, अनि अब गाडीहरू बोलाएर जान्थेँ, एक्लै उपचार गराउँथेँ। कहिले त्यही ठेकी माइलाहरू मेरो ससुराहरू जानुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै त्यति निको भएन। अनि त्यहाँदेखि झापामा चाहिँ गर्छ अरे जडीबुटी भन्यो। अनि जडीबुटीमा गएँ, एक्लै गएँ। माथि भुटानी शरणार्थी माथि बेलडाँगीमा रहेछ लिम्बू। अनि उसले चाहिँ उसको घरमा गएँ, भ्यान रिजर्भ लाएर गएको, भ्यान रिजर्भमा गएको थिएँ। अनि उपचार यसो हेऱ्यो, अनि एक्सरे ल्याएको छ भन्यो, ल्याएको छ भने एक्सरे हेरेपछि जोडिन्छ भन्यो, जोडिन्छ, ग्यारेन्टी जोडिन्छ, जोडिन्छ, कति लाग्छ भनेको 3000 लाग्छ भन्यो। अनि त्यहाँदेखि 3000ले जोडिन्छ भने त के ग्यारेन्टी भनेको छ, त्यहाँबाट उपचार गरिदियो। अनि औषधि यति कुटेर राख्दो रहेछ बटुकोमा, ठ्याक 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 गरेर अनि खुट्टामा ल्याप ल्याप लगाइदियो, बाँधिदियो, ल जानुहोस् 3 दिनमा आउनुहोस् खोल्नु भन्यो। आएको 3 दिनमा त पोलेर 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 एकदम त्यहाँदेखि तात्यो तात्यो, त्यत्तिकै खुट्टा त दह्रो दह्रो भएको अनुभव। त्यहाँदेखि 2 दिन भयो, आहा नदुख्ने, त्यत्तिकै झन् झन् दह्रो भएको अनुभव। 3 दिनमा त सट्टै निको पनि भयो, पोलेर यत्रो फोकुन फोकाइ फोका फोकाइ भयो। त्यहाँदेखि गएँ, खोलिदियो, ल अब भइसक्यो फालिदिनुहोस् हिँडेर जानुहोस् भनिदियो। त्यत्रो महिना के नटेको खुट्टा त ठ्याक्कै। कतिले चिन्नुभएको छ त्यसको नाम हो औषधि चितु। चितु कतिले जान्नुभएको छ? हो, त्यो चितु भन्ने मैले दुई ठाउँ यहाँ पनि घडेरी बेचेँ, दुई ठाउँमा मैले त्यो साह्रो लगेको छु। म जहाँ जान्छु त्यो चितुको बिरुवा लगिरहन्छु। मैले दुईवटा घडेरी बेच्दाखेरि उखेल्दै लगेँ, अहिले पनि झ्याम्मै छ, किनभने त्यसले चाहिँ मलाई साह्रै निको पारेको छ। अनि त्यो औषधि चाहिँ मलाई एकदम विश्वास लागेर अनि मैले आफैले युज गरेर चाहिँ निको भएर त्यो औषधि चाहिँ म जहाँ जहाँ पनि अब यो त्यो पनि बेचेर काहीँ गयो भने फेरि उखेल्छु लान्छु। अनि त्यस्तो राम्रो है त्यो चितु भन्ने। अनि मैले खास यो कथा भन्नु खोजेको के भने, मैले विदेशमा हुँदा पनि मैले विश्वास भएर विश्वासी जीवन मैले बिताइनँ, सांसारिक जीवन बिताएँ। अनि यो क्रिस्चियन हो भने बाइबल पनि बोक्ने, बाइबल पनि च्याप्ने, बाइबल पनि सिरानमा राख्ने। अनि म त्यो चिठाको निम्ति चाहिँ खुब प्रार्थना गर्थेँ। वास्तविक त्यस्तो नराम्रो कामको निम्ति प्रार्थना गर्नु त नहुने रहेछ। मैले के भन्थेँ भने बेलुका खुब भोलिको चिट्ठा काटिदिन्छ, 3टा नम्बर हुन्छ, जति पनि हुनसक्छ नि, 12-13 हुनसक्छ, 12-64 हुनसक्छ, चारवटा नम्बर हुन्छ, चारवटा नम्बर मिल्यो भने त धेरै पैसा पालिन्छ। अनि त्यहाँदेखि हे प्रभु त्यो नम्बर असल खालको नम्बर मलाई देखाइदिनु न, कुन नम्बर मैले चिट्ठा काट्नु। अनि त्यो 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुन्छ। अनि प्रभु मलाई त्यो फर्स्ट लाइनको नम्बर मलाई देखाइदिनु प्रभु, मलाई भन्नु, म त्यसबाट परेको पैसा म तपाईँलाई के दशांश चढाउँछु भने त्यस्तो हुन्छ। त्यो नराम्रो तासको लागि मलाई जिताइदिनुहोस् प्रभु, जुवा खेल्दा त्यसको जिताइदिनुहोस् प्रभु, तिर खेल्दा तिरमा मलाई जिताइदिनुहोस् प्रभु। मैले साँच्चै त्यही भन्थेँ कि वास्तविकमा मैले त्यो उल्टो उल्टो काम गर्दो रहेछु, त्यस्तो त्यस्तो कुराहरूको निम्ति। अनि व्यर्थैमा प्रभुलाई नपुकार भन्ने पनि छ, त्यो त म भेट्न सक्दिनँ। त्यसको अलावा उल्टो खुब ठिक उल्टो उल्टो मैले काम गरेर मैले हिँडेँ, त्यसको परिणाम उहीँ नै मर्नुपर्ने हो। तर वास्तविक कहाँबाट कहाँबाट मरेर जागेर आएँ। तर मैले धेरै चेतावनी, मैले धेरै सङ्कटहरू खप्नै थिएछ, मैले त्यो खप्नै पर्ने थिएछ र मरिनँ, बाँचेर त आएँ। अब त म नेपालमा ढुक्क भएर आउँछु भन्यो, त्यहाँ पनि बुढीले काटेर मार्यो। अब त त्यो दशा पनि गयो भने। अनि फेरि आत्मिकी चाहिँ भएकै छुइनँ, अझै पनि वास्तविक परमेश्वरको वचन के हो, परमेश्वर के हो, खास कसरी सङ्गति गर्ने भने मलाई त्यो पनि थाहा छैन। अझै पनि म त्यही बाटो हिँडिरहेको छु। त्यहाँदेखि त हुँदै हुँदै एक्लो जीवन भएँ, हुँदा हुँदै फेरि विदेश गएँ आएँ। यसपालिको विदेश जाँदा चाहिँ, योभन्दा अगाडि जाँदा चाहिँ त्यति साह्रो घटना भएन। पहिलाको लागि त पहिलाको बेला त सानो सानो घटना भएन। त्यसपछि आएँ, अब विदेशमा भएन, यहाँ आउनु साथ त फेरि घटना भइहाल्यो। त्यसपछि आएँ, त्यहाँदेखि एक्लो जीवन, त्यहाँदेखि आउँदाखेरि बुढी पनि छैन, छोराहरू पनि मावलीमा छ, एक्लो जीवन जेसुकै गर, घर छ लाथालुङ्गै, चाबी लगाइरहेछ। आउनु त आएँ, लात्ता ल्याइदिएँ, फुटाएँ, भित्र गएर सुतेँ सुतेँ, साह्रो निन्द्रा लाग्छ नि त, उहाँ सेक्युरिटी ड्युटी गर्दा गर्दा निन्द्रा पुग्यो हुँदैन। अनि ढोका थुनेर चाहिँ भित्रबाट आगो लगाएर सुतेँ। अनि सबै रञ्जित आएर भन्छ, च्याउँछ, भित्र कोठाभित्र सुतिरहेछ। अनि बाहिर निस्किनु भन्छ, 2 दिनसम्म त बाहिर निस्किन, कारण त्यो निन्द्रैले सुतेको त होइन, तर म धेरै गाह्रो पऱ्यो। किन भन्नुहुन्छ भने साथीभाइसँग बोल्नु पनि नसक्ने अवस्था, बिरामी पनि होइन, अब बोल्नै नसक्ने अवस्था। कारण के भने मेरो घर व्यवहार अलिक बिग्रियो के, त्यसको बेइज्जत भएर चाहिँ म निस्किनै सकिनँ। अर्कोले भन्छ बाहिर निस्क्यो, ओ रञ्जित तिम्रो बुढी त फेरि उतातिर ओ रञ्जित के भन्नु र खै, उतातिर अब कतिको कुरा सुन्नु, लु भयो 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 भयो, ठिक भयो त, जे भयो त्यही बेला तपाईँले कारबाही गर्नु भएन छ, कारबाही गर्नु पर्थ्यो, वार्की पार लाउनु पर्थ्यो, मलाई सुनाएर के भन्नुहुन्छ, त्यो विदेशकी कि तपाईँले के फोन गर्नुपर्छ, रञ्जित तेरो घरमा यस्तो छ, तपाईँले फोन गर्नु पर्थ्यो, फोन नम्बरै दिएन। अब भनेर पनि हुनेवाला केही छैन, जे हुनु त भइ त भयो भने। त्यहाँदेखि अब एक्लो जीवन हुन थाले। त्यहाँदेखि झन् अब त भद्रकोलमा हुन थाले, लत्था लिङ्गै भत्ता भुङ्गै यत्तर न उत्तर, अब त्यो के भन्छ, त्यो मेरो जीवन के लाइसार खाइसार मरेपछि लाम्पासार यत्रै सिटी मरेपछि धुमे राजा छोड्दै मेरो अलि ल्याएको छु पैसा, खान्छु खान्छु सबै सकिएपछि के भन्छ त्यो माछालाई हाल्थ्यो एउटा औषधि, फडिदल कि फडेल कि के भन्छ, टक्कै मर्ने त्यो मेटासिटको नि भाउ। अन्तिममा भएपछि चट्टै सबै सम्पत्ति सकिन्छ, अनि बुढा पनि हुन्छु, अब केही अवस्था रहँदैन, जान्छु त्यो औषधि किन्छु, पारि ठुलो क्रमको खेतमा जान्छु, भाइले त्यो एकैचोटि खान्छु, खडाङ खडुङ डढेर खडाखुडुङ जान्छ, लु त नम्बर, मलाई अब केही पनि चाहिँदैन। त्यस्तै तरिकाले म खान थालेँ। खाँदै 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 मात्रै 2 लाख जति सक्यो होला।
खाने खुवाउने, खाने खुवाउने, रमाइलो गर्ने। मेरो आखिरी के छ, कसलाई छ कमाउनु? अब छोराहरू पनि उता ससुराले लगिहालेछ, माथि यतै हुर्काउँछौ न माथि दिन भन्छ। अनि त्यहाँदेखि त्यसो गर्दा गर्दै हिँड्दा हिँड्दा त करमको फेद मर्नुपर्ने जीवन त मैले अस्ति पनि भनिहालेँ। त्यो घटनामा चाहिँ झन्डै मरेँ। अब त्यही छिमेकीले मात्रै थाहा छ। गइयो अर्कालाई, अब सरासरी अर्का घरमा गएर काट्दाखेरि मार्नु पर्दैन, उस्तै भएदेखि सरासरी तपाईँको घरमा आएर ठक्कै काट्छु भने मलाई त त्यहीँ मारेर पोको पारेर चाहिँ खोलामा फ्यालिदिँदा पनि खै को नि भन्दा हुन्थ्यो नि। त्यस कारणले म खुब मै खासु बहादुरी है, त्यस्तो घमण्डी रिसा मै मात्रै बल, 50-56 57 वर्षमा बल देखाउने दादागिरी, त्यस्तोलाई तिनै पोको पारेर फ्याल्नु पर्थ्यो। धन्न त्यो बहिनीहरूले फ्यालेन। अनि त्यस्तोले पनि अनि दण्ड जरिमाना तिर्नु पर्दैन। कति 19 हितोपदेश 19:19 कति छ, कडा रिस हुनेले अवश्य दण्ड भोग्नुपर्छ भन्ने कुरा छ। अनि त्यसपछि यहाँ आएर त्यति दण्ड परिणाम एउटै मात्रै हो। मलाई सबै कुरामा म सबै मानिलिन्छु, सबै मेरो कमी कमजोरी, सबै मेरो अधर्मी, सबै मेरो पापको कारण, सबै मेरो घमण्डीको कारण, सबै मेरो अहम भावनाको कारण, सबै म नै मै हुँ म हुँ भन्ने कारणले गर्दाखेरि सबै परिणाम मैले भोगेको हो। वास्तविकमा हामी म हुँ भन्ने शब्द हामीमा हुनु नहुने हो, तर म चाहिँ छाती खोलेर हिँड्दै हिँड्ने भएँ, अब सान दिँदै हिँड्ने भएँ। म के मरे के, म एक्लो जीवन म छु, मरे म एक्लो जीवन मर्छु, मारे दुई तिनजना मार्छु भन्दै हिँड्ने भएँ। अनि दाउमा धार लाएर हिँड्नु, झोलामा बोकेर हिँड्नु थालेँ। त्यस कारणले म जस्तो मान्छे त त्यो कुटिनु मात्रै होइन, कुटिनु मात्रै काटिनु मात्रै होइन, मर्नै पर्थ्यो। मैले त्यो बहिनीलाई, त्यो मेरो जुन झगडा गर्दा मेरो विपक्षी बहिनीलाई त्यति पैसा तिरेँ है, तिरे पनि म अझै माया लाग्छ, राम्रो बोल्छ, हेर्छु, बरु यस्तोमा छड्के चोट छ, हातमा छ, जीवनमा दाग लगाइदिएँ। छोरी मलाई भनेको, ए रञ्जित दाई यहाँ आएर मलाई काट अनि 1-2 लाख रुपियाँ मलाई दिए भनेको त बरु मेरो घरमा आएको होइन। हिजोसम्म उसँग उसको खेतीबारी मैले सघाइराखेको ठाउँ, हिजोसम्म उसलाई बहिनी भन्दै सघाइराखेको ठाउँ कसरी गएर छट्टै काट्नु त। त्यस कारण अहिले म राम्रो छ है। अनि यस्तो अवस्थामा पनि अनि परमेश्वरले के भन्नुभयो, अनि त्यो बेला म त्यस्तो अब सबैले मलाई जेल लाउने अवस्था भए है। अनि अब जहाँ जाँदा पनि मै नराम्रो, जसै गर्दा पनि मलाई नै नराम्रो, अर्का घरमा गएर काट्ने हो त गल्ती, खुकुरी लिएर जाने तेरो गल्ती, अनि अर्का घरमा चाहिँ सिहोस् तँलाई के चिया चार्छौ गल्ती, जसै गर्दा पनि जसै गर्दा मेरै हार मेरै हार, जहाँ जाँदा मेरै हार, अब केही लागेन केही लागेन। त्यहाँदेखि चन्द्र गुरुङकोमा आएन कि, भक्त किरणकोमा गएन कि, चौकीमा थानेदारकोमा गएन कि हाई गुहार माग्नुको निम्ति, तर कहीँबाट हाई गुहार भएन। नआउनु बेस, किन भनेदेखि फेरि यहाँ यही वचनमा यहीँ छ, जुन मान्छे बदमासीलाई सधैँ उसलाई चानस दियो भने त उसले फेरि पनि त्यसै दोहोऱ्याउँदै गइहाल्छ नि भन्ने पनि छ। त्यो त मैले त्यो मिलाएर भन्न जानिनँ। जहाँसुकै हाई गुहार त गर्नु, बचाउनु बचाउनु, मान्छे काटे मलाई क्षमा गर्नु, मलाई फ्रीमा झगडा मिलाइदिनु भन्नु गएको होला नि। म त जानु कारण त्यही थियो। अनि तर आखिरीमा कहीँबाट पनि भएन, कहीँबाट पनि भएन, मैले तोकेको पैसा तिर्नै पनि पर्यो। अनि रेडी गरेर ठ्याक्कैसँगले थानामा तिरेँ। तिर्दा मैले यो कुरा भनेको थिएँ त्यो बहिनीलाई, धरान सामुदायिकमा उपचार गर्दा त अलग्गै पैसा जति गयो गयो, क्यास तिर्दाखेरि मैले के भने थानामा, बहिनी मेरो ठुलो गल्ती हो, तपाईँले मलाई काट पनि भन्नु भएन, मैले काटेँ, तर मैले जरिमाना तिरेँ। जरिमाना त होइन, तपाईँलाई आजसम्म कति काम गर्नुहुन्थ्यो, तुल्याउनु होला, पैसा बनाउनुहुन्थ्यो, त्यस कारणले तपाईँले किस्ता तिर्नु पर्थ्यो, अनि तपाईँ सुत्नु पऱ्यो, बिरामी हुनु पऱ्यो, यो पैसाले तपाईँको अझै निको भएन भने त्यो उपचारहरू गर्नुको निम्ति पनि हुन्छ। र सबैभन्दा यो यतिकै आएको भनेर चाहिँ पैसा युज नगर्नु होला, केही न केही यसले गर्नु होला। पुग्छ भाइ बहिनी, अब छोराछोरीलाई विभिन्न गर्न थाल्यो भने सकिहाल्छ, तपाईँलाई यत्रो चोटपटक लाग्यो, यो चाहिँ तपाईँले केही पछिसम्म गर्ने काम गर्नुहोस् है बहिनी भनेर दुई हातले मैले दिएँ। अरू हेरिरहेको थियो, थानैमा दिएको। अनि बरु अहिले त ल त्यो पैसा पनि गरेँ कि अब फ्रीमा आयो फ्रीमा गएँ, अलिकति चोट सहेँ, एकछिन दुख्यो, त्यहाँ चाहिँ उपचार भन्ने बिर्सिएछ, बरु अब लथालुङ्गै भयो नि। अनि त्यस कारणले बरु त्यो मैले भनेको कुरा त होइन, तर म आफ्नै मनले त्यस्तो भने। अनि त्यस कारणले मैले धेरै परमेश्वरको उल्लङ्घन गर्ने भएँ। त्यस कारणले म धेरै घटनामा परेँ। अनि मैले गर्ने काम पनि गरेँ, नगर्ने काम पनि गरेँ, खाने कुरा पनि खाएँ, नखाने कुरा पनि खाएँ। तर नखाने कुराभन्दा बिख चाहिँ खाइनँ, बिखै खाइदियो भने चाहिँ बरु लन्ठै साफ हुन्थ्यो होला, त्यो चाहिँ खाइनँ है। नखाने कुराभन्दा मैले के जाँड खाइनँ कि रक्सी खाइनँ कि खाइनँ, चुरोट बिडी केही नै खाइनँ कि मण्डली बप्तिस्ट मण्डलीमा पनि जान्थेँ र सेवा सकेपछि म चुरोट लुकी लुकी खान्थेँ। तर मैले यहाँ आइकन चाहिँ होइन, मैले त्यस्तोहरू म गर्न पनि चाहन्न। मैले जुन दिन मैले प्रतिज्ञा भनेको छु, जुन दिन मैले यहाँ आएर आफ्नो जीवन गवाही भनेको थिएँ पहिलाचोटि, अनि मैले आफ्नो गवाहीले यही मुखले भन्नु, अनि यही मुखले फेरि यो खानु, अनि भोलि गएर यही मण्डलीले रञ्जितले त त्यो दिन त अनि सबै छोड्छु, यो न तिनको तिन अनुसारको नयाँ जीवन दिनुभएको छ, म यही जीवन अनुसार जिउँछु भन्थ्यो। फेरि त्यो रञ्जित त त्यो पहिला कुरा बिर्सिहालेछ है, अनि फेरि त्यस्तै पो गर्नु थालेछ नि जिन्दगी। मण्डलीले यस्तो भन्यो भने त भोलि म के भनेर हिँड्नु। त्यस कारणले मैले यहाँ आएर बेतेलमा आइकन बेतेलको नियमहरू अनि यहाँको शिक्षाहरूमा मलाई राम्रो लाग्यो। अनि यहाँ चाहिँ प्रार्थनामा उहाँको र यहाँको धेरै फरक छ। उहाँको प्रार्थनामा झ्याउ झ्याउ प्रार्थना गर्दाखेरि कसले के भन्यो, कसले के भन्यो, कोही त त्यो प्रार्थनाको बेलामा गीत गाउँदै पनि होला, कोही हाँस्दै पनि होला, कोही रुँदै पनि छ, भेल्यु नहुने सबै झ्याउ झ्याउ गरिरहेछ। अनि प्रार्थना कसैले धन्यवाद पनि दिँदै होला, कसैले मलाई यो दिनु प्रभु भन्दै पनि होला। अब त्यस्तै हुँदै होला नि, धेरैमा त्यस्तो हुन्थ्यो है, त्यो चाहिँ अलिक त्यति उचित भएन। यहाँ त कस्तो हुन्छ, अब अगुवाई हुनेलाई भइहाल्यो ठोकिहाल्छ, अगुवाई नहुने चुप लाएर बस्छ। तर वान बाई वान प्रे गर्नु चाहिँ यहाँ धेरै राम्रो लाग्यो। त्यस कारणले जानी नजानी पनि भन्नु त सबै कुरा कसरी जान्नु र पछाडि गर्ने प्रार्थना अगाडि गरी पठाउँछु, अगाडि गर्ने पछाडि गरी पठाउँछु। अब त्यो ढाकाबुट्टा भन्ने कुरा आउँदैन। धामीहरूले चिन्ता बसेपछि चिन्ता बस्नुभन्दा अगाडि उसले म यो है भन्छु, जोखाना यो है भन्छु भनेर कपीमा लेखेर म कण्ठ बनाएर आएको हुँदैन। उसलाई त्यो भयभरको शैतानहरू के केहरू बोलाउँछ बोलाउँछ नि, तुरुङ भन्छ, त्यहाँदेखि बग्दै बग्दै जान्छ। अब त्यस्तै हो नि। अब हामीलाई नि होइन परमेश्वरको निम्ति अब हामीले यो आएर चाहिँ अब प्रार्थना गर्नुपर्छ भनेर चाहिँ अब कण्ठ गरेर पनि हुँदैन, जस्तो सुकै आउँछ। अनि त्यस कारणले त्यसरी वान बाई वान प्रेमा चाहिँ मलाई धेरै मजा लाग्यो। त्यो कुराहरू त्यो गर्ने समेत यहाँ आएर क्षमता बढ्यो, खुसी लाग्छ मलाई। अनि उहाँ भए त बप्तिस्ट मण्डलीमा त जहिले पछाडि पछाडि गरे गर नगरे नगर, अनि त्यो घरेलु सङ्गति पनि कहिले चान्स आउने उनीहरूले नि आज रञ्जित घरमा यसरी आज सेवा हुँदैछ प्रभु तपाईँ परमेश्वरको जीवित उपस्थितिमा आजको रञ्जितको घरेलु सङ्गतिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् तपाईँ यहाँ भनेर उनीहरूले नि गरिदिन्थ्यो। अनि म त आयो, अनि ल ठिक छ धन्यवाद भन्यो। अब सबै खाना साना उनीहरूले गरिदिन्थ्यो, आफूले चान्स पनि नपाउने, गरिदिइहाल्यो भने भागिदिइहाल्यो भने पनि के भन्नु र के भन्नु अर्केर त्यस्तो हुन्थ्यो। त्यस कारणले हामीले विश्वासी भइसकेपछि जुन कुराहरूको निम्ति लो फल्ना भनेपछि त म त जान्दिनँ हो भन्दै अब कसो भने अघि मलाई त्यस्तै परिहाल्यो नि। अब हो तयारी चाहिँ हाम्रो जीवनमा हरेक कुरामा तयारी चाहिँ हुनुपर्ने रहेछ है भन्ने कुराहरू मलाई थाहा भयो। कुनै दिन यो त एउटा जीवन गवाही मात्रै न, जीवन गवाही त मेरो जीवनमा लाइफमा के के गरेँ त्यही केही कुराहरू यस्तो भएको थियो, कहिले राम्रो पनि गरेँ होला नराम्रो गरेँ होला, यो सुनाउनु न हो जीवन गवाही लाइफ गवाही हुने। साँच्चै नै वचनै ल आज तपाईँले यो वचन भनेर चाहिँ अब उहाँहरूले अब अगुवाहरूले भन्नुभयो भने मैले त कसरी बाँड्नु वचनै भन्नु, अनि यत्रो वर्षले के सुन्नुभयो त हौ? अब त्यसको के आयो उत्तर, वचनै आएन जान्दिनँ भन्यो भनेदेखि अनि विश्वास गरे कति वर्ष भयो, यति वर्ष, अनि कमसेकम एउटा न एउटा वचन त तपाईँले मनमा राख्यो होला, त्यही वचन भनिदिनुहोस् त के छ र भनिदियो भने नि के भयो। त्यसो सबै कुरामा हामीले है तयारी चाहिँ हुनुपर्ने हुन्छ है। यो कुरा अब मभन्दा जान्ने अग्रजहरू त अग्रजै हुनुहुन्छ है, माया नगर्नु होला। कतिपय नयाँहरू हुनुहुन्छ, कतिपय तपाईँले यस्तो कुनै अप्ठ्यारो कुराहरूमा छ भने भोलि पक्कै पनि के भन्छ एउटा आहानमा उसलाई खाने बाघले पक्कै मलाई पनि खान्छ है, उसलाई यो भागी आउँछ भने भोलि मलाई पनि त्यो भागी आउँछ है।
वचनको भाग उहाँलाई आज आयो भने पक्कै नै भोलि उहाँलाई अर्कोचोटि आउँछ आउँछ, एउटा खुड्कीले नकाटी त अर्कोमा जाँदै जाँदैन, आउँछ पक्कै। त्यस कारणले फेरि यहाँ कस्तो हुन्छ भने म चाहिँ अब डाइरेक्ट भनिदिन्छु, यस्तो हेर्दाखेरि अलिक कमजोरी छ भने अलिक पछाडि बस्नु खोज्छ, लुक्नु खोज्छ, कमजोरी छ भने एकचोटि लु त उहाँलाई भन्न दिएपछि अनि कमजोरी न नकमजोरी अनि कतिको छाती डर र मुटु डर अनि त्यहाँ थाहा भइहाल्छ। अब अनि बटाङ्न भनिहाल्छ, नभने त कहाँ कहाँ न कहाँ कहाँ पसिना चुहेर के को थरथर भएर आनो अड्केर आउने कुरा भन्ने कुरा नि अर्कोतिर भन्ने कुरा तपाईँ भन्ने ठाउँमा त भन्ने ठाउँ त्यस्तो पो हुन्छ यो ठाउँ ठाउँ सधैँ। अनि यहाँ सुरु सुरुमा त काम नै आउँछ नि थर थर्केर। अनि त्यसैले भन्नुको मतलब चाहिँ के भने अगाडि नै हामीले सबै कुरा रेडी हुनुपर्ने रहेछ। अनि आज साँच्चै नै म विचार गर्छु, मलाई यर्मिया 33:3 यही भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेको ठुलो ठुलो कुरा अनि गहिरो गहिरो कुराहरू म तँलाई प्रकट गर्नेछु, यही लेखिएको छ। आज साँच्चै नै बेतलमा आइकन आज मलाई धेरै कुराहरू अनि यस्तो मलाई यो वचनको भागहरू अनि मलाई यो पदहरू पनि म वास्तविक मलाई त्यस्तो आउँदैन थियो, बाइबल त बोक्थेँ। अनि आज केही मात्रामा पदहरू भेट्ने भएको छु। अनि केही मात्रामा सबैको अगाडिहरू केही कुरा बोल्नुको निम्ति आँट आएर आउँछ। अनि हरेक कुराहरूमा शिक्षाहरू अनि आत्मिक रूपमा चाहिँ उहाँभन्दा केही मात्रामा चाहिँ आत्मिक रूपमा मलाई परिवर्तन हुँदैछ। किनभने उहाँ चाहिँ वचन भनेको त कहाँ त्यो यो त अब जसले मान्छे लेख्दा पनि हुन्छ नि भन्ने कुराहरू चाहिँ त्यस्तो हुन्थ्यो। तर साँच्चै भन्दाखेरि चाहिँ जति पनि अहिले जति पनि वचन बोलिन्छ यहाँ दासहरूले, त्यो वचन भनेको त परमेश्वर नै उहाँको ओरिजिन स्वयं परमेश्वर बोल्नु भएको पो त, यो जति पनि लेखिएको त परमेश्वर नै उहाँकै बोली हो, उहाँकै वचन हो भन्ने कुराहरू चाहिँ मलाई पनि साँच्चै विश्वास लाग्छ। अनि त्यसै कारणले हामी हरेक कुरामा आजको स्थितिमा हरेक कुरामा हामी तयारी हुनुपर्छ है। भोलि गएर चाहिँ यस्तै अभर पर्नु हुँदैन, भोलि अप्ठ्यारो पर्नु हुँदैन भन्ने कुराहरू म भन्छु। र मेरो जीवन गवाईहरू पनि यस्तो थियो, त्यस्तो थियो कि पहिला मेरो के भन्छ, मेरो भद्रा बोल, मेरो भत्ता भुङ्गो कारणले प्रभुलाई चाहिँ नमान्नुको कारणले, उहाँलाई लत्याउनुको कारणले त्यस्तो त्यस्तो घटनासम्म भए। अब त मलाई लाग्छ म त्यो पनि।